छिजालो भनेर। Welcome to our vlog. आज हामी चाहिँ ब्राक्नेल बजार हिँड्दैछौँ लन्चको लागि, फ्यामिली लन्च, सन्डे रोस्ट खानु लागेको, सन्डे लन्चको लागि। लेफ्ट then straight हो। खै मेरो छोरी कहाँ गयो? छोरी यता आउनुहोस् न, के साह्रो छोरी त भाग्यो त अगाडि अगाडि। हामीलाई ठाउँ देखाउने हो? तिनजना हिँड्दैछ सबैजना। कतिखेर दामी घाम लाग्यो अहिले त। ब्राक्नेल बजार राम्रै छ, घाम लाग्यो झन् यस्तो राम्रो भयो। हामी यहाँ जाने लागेको। ल के के खाने त नि ड्रिङ्क? लास्ट टाइम मुनुले एप्पल खाएको थियो।
के खाने अब?
सो हामीले अर्डर गऱ्यौँ।
Huh?
यो चाहिँ पहिला हामी आशा र रियासँग आएको थियो नि त, अनि मन पऱ्यो अनि ल नि त भनेर, अनि आज Sunday पनि जुर्यो।
You don't know what a pint is? Huh? It's a measurement. It's like, oh, can I have a pint of beer, please?
Final beer है
I know when I look at that scary, yeah.
The
Was it? Was it?
bull हो।
Was it?
लु त्यो पर बसेर ड्रिङ्क खानु त आनन्द आउँछ होला ड्रिङ्क गर्नेहरूलाई चाहिँ। अब म जस्तो ड्रिङ्क नगर्नेलाई चाहिँ काम छैन। अन्त यस्तो छोरीको त्यस्तो, छोरा चाहिँ हेल्दी खाने हो, छोरा चाहिँ पानी ठिक छ। मेरो कफी आउँदैछ, मेरो ब्ल्याक कफी आइपुग्यो।
चिनी पनि राख्दैछ।
ए चिनी नराख्ने, ब्ल्याक कफी मात्र।
Right. If I changed it and it was not there before, you would never seen it. And I remember telling you, oh, I haven't put my protein, but I.
I remember you telling me that, but I still saw the Floki.
So how would you see it if I literally told you, oh, it's.
You were like something, something Floki, but I knew you saw Floki then.
The thing I told you was, I haven't put protein yet. So, but pretend he's there. But how would you? You're just putting that.
ल मेरो चाहिँ आज चाहिँ मैले भेज रोस्ट खाएको। मेरो मुनुको चाहिँ पोर्क रोस्ट।
Fries.
ए के हो यति लिँदा यति धेरै आउने। एकजनाको बिफ आइपुगेको अवस्था। अब छोराको मात्रै आउनु बाँकी छ। छोरा त लास्ट भयो नि त, मुनु दादा लास्ट भयो, दादाको लास्ट।
Thank you. Thank you guys. Enjoy.
Thank you. आइपुग्यो। ल इन्जोय गरौँ। ल साथीहरू अब म पनि खान्छु है। सबजनाले पुरा खाइसकेको अवस्था। मिठो भयो बुढो? छोरा कस्तो लाग्यो?
Yeah.
मिठो छ। मुनु तिम्रो त कस्तो क्रन्ची पोक आएछ नि त है, लास्ट टाइम थिएन है, this time एकदम क्रन्ची आएछ। आशाले भने जस्तो। ल आशा हेर है, ए तिमीहरूले अस्ति लास्ट टाइम भन्थ्यो नि कस्तो मजाको क्रन्ची दिन्छ भन्थ्यो, आज दिएको छ मुनुलाई। सबैजना टन्न खाएर निस्केको अवस्था। अब हल्का सपिङ गर्ने रे घर जानुभन्दा अगाडि।
The baby.
हामी यति हिँड्यौँ यति हिँड्यौँ यति हिँड्यौँ, सपिङ गरेर केही shopping पनि नभेटा जस्तो छ।
No, not the baby, but it's the middle. It's the middle.
आँखा हेर्नु न मेरो पुरा छोरा सबै निदा टल्केछ त मम्मीको त, मम्मीको सबै निदा टल्केर नि।
Was it? Yeah.
अब बाबाको जानुपर्छ होइन, मम्मीको निदा टल्केर,
It's bikini. Was it?
मेरो निदा डेन्जर टल्केको अवस्था। चस्मा यहाँ छ झर्ना खै
But yeah, it was.
बाबाको चाहिँ दुईजना बच्चाहरू कुरेको कुरे छ।
दुईजना वकिङ हिँडेको रे। आज जिम गएन साथीहरू म, किनभने यो हप्ता म 3 दिन जिम गइसकेँ। सो आज ब्रेक लिएको, कन्टिन्यू पनि जानु हुँदैन, त्यही भएर ब्रेक लिएको भएर फेरि वकिङ जानु त भनेर हिँडेको। ए शेष बहादुर छिटो छिटो हिँडेर अनि गर्मी भएर पसिना आइसक्यो। अब बुढो चाहिँ कुद्नुहुन्छ, म चाहिँ कुद्दिनँ।
म एकछिन उकालोमा होइन उतातिर
अहिले हो यहाँ म चाहिँ हिँड्ने मात्रै हो, किनभने आज रेस्ट डे हो मेरो, भोलि फेरि जिम जानु छ, त्यही भएर म आज कुद्दिनँ। जस्ट अलिकति म हिँड्नुलाई मात्रै आएको।
च्याम्पियन।
साम लेखिरहेको छ, पानी पिउनु पर्यो। कस्तो राम्रो ठाउँमा आइपुग्यो। यस्तो गरेर खेल्छु त म जान्छु, हिँड्छु अगाडि।
भोलि आयो भने उस गर्ने। ल ल ओके ओके ल।
कति राम्रो ठाउँ छ हेर्नु यहाँ,
ओहो हो, छोरी भन्दा पनि सानो देखेछ त तिमी त।
कति कति राम्रो ठाउँ छ हेर्नु त।
के हो यत्रो सानो, के साह्रो घटेको?
मलाई म यहाँ चढ्नु पनि सक्छु नि बुढा, हेर्नु
तिम्रो कामै त्यही हो।
म यसो चढेर बस्न पनि सक्छु है, अनि म जम्प पनि गर्न सक्छु होइन।
ओइ अस्ति नै आउँदा पनि त्यसरी हाम फालेको होइन, दिदीले ओइ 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 कस्तो दामी छ।
त्यो राम्रो ठाउँ छ।
ल अस्ति मैले सर्प देखेको त्यहाँनिर हो नि, त्यही अगाडि सानो बच्चा कि।
ल हेर्नु साथीहरू, कति राम्रो ठाउँ छ यता। यहाँ त टिकटक बनाउने मान्छेहरूलाई त ल कसै कसै टिकटक बनाउनुहुन्छ यहाँ आउने। अब यो मान्छे यहाँबाट, म त कताबाट जाऊँ त? त्यतै आउने म? ओके। अब उहाँ जो चाहिँ भाग्नुहुन्छ। ल ल म चाहिँ कुद्दिनँ, किनभने अघि नै भनिसकेँ मैले है, 3 दिन जिम हानेको छु, धेरै गर्नु पनि राम्रो हुँदैन, शरीरलाई अलिकति बोसो लाग्न दिनु पऱ्यो नि होइन, मसल्सहरू सकिन्छ फेरि। तर म त यहाँ यस्तो पानी पिउँदै, साम लेखेको बोतलमा पानी पिउँदै मान्छे जानुभयो। यस्तो आनन्दको दिन भएको छ। त्यही त डर छ त अनि त्यसै फिट हुन कहाँ सजिलो छैन नि हो। यहाँ बुढी फिट भएको देखेर बुढोलाई टेन्सन भयो जस्तो छ साथीहरू। बुढो धरी ल अब यसै सकिएन, बुढी चाहिँ अघि नै भनिसक्नु भएको छ छोरीभन्दा सानो देखेको छ भनेर भन्नुपर्छ। अब यस्तो ताले हुँदैन भनेर बुढो पुरा फिट हुनतिर लागे जस्तो छ, भन्नु नमिल्ने। पानी खाने
अहिले पछि खान्छ।
शेष परे जस्तो छ त।
जिन्दगी गयो बढीलाई।
राम्रो हो जिन्दगी गयो बुढीलाई होइन। मैले के भनेको थाहा छ, अघि भिडियोमा बुढीलाई चाहिँ छोरीभन्दा सानो देखेछ तिमी भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ ल यसरी चाहिँ भएन, बुढी झन् झन् सानो हुँदै गयो भनेर पुरा फिट हुन मेरो बुढो कुदे जस्तो छ भनेर भनेको कि। शेष पर्यो,
1947मा 14मा हङकङ नामले हिल चढेको मान्छे अहिले यस्तो कुद्दा पनि शेष पऱ्यो।
गाह्रो भयो। जेको नि बेला हो कि बेला, मैले अघि भर्खरै भनेको होइन, जेको नि बेला हो। त्यो बेलामा चाहिँ उडेको चरा पनि समात्छु भन्ने मान्छेहरू होइन, अहिले उता चरा उता बसिरहेको छ, टिप्नु पनि सक्दैन।
नहुँदा
त्यस्तै हो बेलाको मान्छेको।
गाह्रो छ।
त्यही भएर जे पनि गर्नुपर्छ बेला हुँदा गर्नुपर्छ, तर भने जस्तो कहाँ हुन्छ जिन्दगी होइन। उमेर बेला हुँदा पनि कहाँ सबै कुरा चाहिँ सहज पनि त हुँदैन नि। त्यही भएर केही कुरा भन्न पनि मिल्दैन, भनेर पनि हुँदैन। बेला हुँदा फेरि यस्तो हुँदैन, फेरि यस्तो नभएपछि फेरि यस्तो कमाउनुतिर लाग्नु पऱ्यो। यस्तो कमाएर अब रमाउँछु भन्ने बेलामा यता पनि दुखेछ, यता पनि दुखेछ, यता पनि दुखेछ। न खान मिल्छ, न त लुगा लगाउन मिल्छ, न त बाहिर डुल्न जानु मिल्छ होइन। गाह्रो छ। त्यही भएर यस्तो यस्तो राम्रो राम्रो सिनेरी हेर्ने, बुढाबुढी दुःख सुखको कुरा गर्ने, डुल्ने हिँड्ने, यस्तो मात्रै ठिक छ होला अब चाहिँ। हेर्नुहोस् यस्तो राम्रो देखिरहेको छ। ल हेर्नु साथीहरू, यो उता टुप्पामा पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ भरोसा डाँडा, भरोसा वन सुरु हुन्छ, डाँडा होइन भरोसा वन सुरु हुन्छ। त्यो पनि यस्तो राम्रो छ।
त्यहाँ त 5 आवर्स 10 5 आवर्सले पनि त्यो भरोसा बन्न सकिँदैन है बुढो घुम्नुलाई, त्यस्तो छ नि त।
अब त्यो ट्रेनिङ सबै टार्ने हो त।
यस्तो राम्रो ठाउँ छ, यस्तोमा हिँड्दा चाहिँ आनन्द हुन्छ नि त। हँ
अर्को एक दिन दिदीलाई लिएर जानुपर्छ।
दिदीलाई लगेर जान्छु हामी भरोसा डाँडातिर, अनि हजुरलाई देखाउँछु ल। अब यस्तो यस्तो हेर्दै हिँड्ने हो, एकजना उता पसिना पसिना आएको छ तपाईँको त, टी सर्ट पनि भिजेको देखेको छु त।
आएको ल ठिक भयो त।
होइन त, यस्तो यस्तो छ। म चाहिँ नो पसिना, तर अलिअलि त मेरो पनि आएको छ हिँडेर।
जिम्मै उस गरेर चाहिँ आज त
म त अस्ति जिममै 3 दिन लगातार गइसकेँ, आज मेरो रेस्ट डे हो खास। बुढो एक्लै हुन्छ भनेर बुढोको साथी बन्नलाई मात्रै म हिँड्न आएको हो, नत्र आज म दिनभरि सोफामा सुतेर टिभी हेरेर बस्ने प्लानमा थिएँ म।
एक हप्ताको छुट्टी पनि गयो होइन।
आज पनि 1 घन्टा गइसक्यो मेरो। अन्त मृग ला भाग्यो नि त हामीलाई देखेर,
ए ऊ कालिस कालिस
कालिज पनि त भाग्यो, खै कहाँ गयो?
ऊ कालिसको भाले
तर देखेन कि यहाँ क्यामेरामा चाहिँ। ल कालिज पनि थियो, मृग पनि थियो, देख्दैन कि यो फोनले चाहिँ टिप्दैन क्या, झुप्पै भए पनि।
ऊ त्यो झुप
ए मृग भाग्यो नि त। ल ठिक छ,
कालिस पनि थियो के अरे।